हिजै आउने भनेर सोचिरहेको, हिजो चाहिँ अलिक ढिला भयो आउनु।
किनकि मेरो बाबु ठुलो भइसक्नु भएको छ।
भरे घाँटी च्याप्पै समात्यो क्या। त्यो गाडी चाहिँ किन खोज्यौँ भन्नुहुन्छ भने
सानैबाट नै अब तराईमा हुर्केर आएको मान्छे। हेलो एभ्री वान, लासो नमस्ते अनि गुड मर्निङ। किनभने अहिले भर्खर आज अहिले चाहिँ भर्खर 10:30 हुँदैछ है। अनि अहिले चाहिँ हामी यहाँनिर रासनहरू लिन आएको होइन। के अरे हिजो अलिकति हामी बिजी नै भयो, हिजो भिडियोहरू पनि पोस्ट गर्नु पाएको थिएन है, अलिक बिजी भएको कारणले गर्दाखेरि। अनि फेरि आज चाहिँ हामी यहाँनिर रासनहरू लिन आएको क्या, सामानहरू लिन आएको छु। अहिले चाहिँ हामी चाहिँ जहिले नि यहीँबाट सामानहरू उठाउँछ नि त। अनि मेरो बुढी चाहिँ यता हुनुहुन्छ है, भित्र यहाँनिर कोनामा मेरो बुढी चाहिँ। अनि अहिले चाहिँ हामी सामानहरू लिन आएको छ। अब सामानहरू के के लिँदैछौँ त भन्दा चाहिँ अहिले हामी तपाईँहरूलाई देखाउनेछौँ एकैचोटि सबै सामानहरू आइसकेपछि चाहिँ होइन। अनि अब त्यही हो, मलाई चाहिँ अब त्यति खासै मलाई यो चाहिँ गर्न आउँदैन, बोल्न चाहिँ अलिक मलाई चाहिँ आउँदैन होइन। अब बोल्न चाहिँ मेरो बुढी एकदम पर्फेक्ट हुनुहुन्छ होइन। अब बाँकी चाहिँ उहाँहरूले बोल्नुहुन्छ होइन। अहिलेलाई चाहिँ म चाहिँ यति नै है गाइज ल।
सो गाइस, अहिले चाहिँ हामी रासन लिने ठाउँमा आइसकेको छौँ होइन। म अनि मेरो हस्बेन्ड चाहिँ रासन लिँदैछौँ यहाँ। अनि हिजै आउने भनेर सोचिरहेको, हिजो चाहिँ अलिक ढिला भयो, आउन सकेन। अलिक कामहरू पनि थियो नि त त्यस्तै। अनि कामहरू बेलुकैसम्म भयो, अब फेनहरू यताउति क्लिन गर्ने, बेडहरू लिने यताउति, तपाईँहरूले सबै देखिहाल्नु भयो होइन। सो आज चाहिँ हामी आएको छौँ, मेरो हस्बेन्ड यहाँ होइसिन्छ, हाम्रो सामान यता रेडी हुँदैछ। सो तपाईँहरूले देखिसक्नु भएको छ, यो सप चाहिँ मैले पहिला पनि यहीँबाट लिएर गएको थिएँ, समीक्षा किराना पसल होइन। सो म चाहिँ यहाँ आउने गरेको छु साथीहरू। सो गाइस, अहिले चाहिँ हामी फुपूकोमा छौँ होइन। मैले बाटोमा चाहिँ भिडियो गरिनँ, मलाई आज अलिक सन्चो छैन, यो घाँटीहरू दुखेर एकदम त्यो नाकबाट पानीहरू बगिरहेको छ। सो अनि हामी चाहिँ अहिले आइसकेको छौँ यहाँ। मैले घरमा नि भिडियो बनाइनँ कि, त्यो बाहिर अघि एकछिन बनायो रासनहरू लिएको समयमा। अनि अहिले बेलुकाखेरि चाहिँ फेरि स्टार्ट गर्दैछु साथीहरू।
सो गाइज, यो चाहिँ मेरो आजको आउटफिट होइन। अनि सो मैले चाहिँ रुमबाट चाहिँ लिन पाइनँ नि त, त्यही भएर म चाहिँ अहिले आउटसाइडै मतलब फुपूकोमै आएर लिइरहेको छु, भिडियो बनाइरहेको छु। अनि मैले चाहिँ जिन्स प्यान्टहरू नलाएको चाहिँ 1 इयर ओभर भइसकेको थियो। सो अब चाहिँ म स्टाइल गर्दैछु किनकि मेरो बाबु ठुलो भइसक्नु भएको छ।
सो साथीहरू अनि सबैजनालाई गुड मर्निङ है। आज चाहिँ यो नेक्स्ट डेको भ्लग म हिजोको भ्लगमै एड गर्न लाग्छु। हिजोको थोरै, हिजो चाहिँ भ्लग गर्नै सकेन, रासनहरू लिन गएको थियौँ होइन। अनि रासनहरू लिएर आयौँ गऱ्यौँ। अनि यताउति मलाई कस्तो टाउकोहरू दुखे जस्तो भयो। अनि त्यत्तिकै रेस्ट गरिराखेँ, रेस्ट गरिराखेँ। अनि एक्कासी घाँटी क्या, घाँटी च्याप्पै समातेछ। अनि एकदम गाह्रो स्याहार भएको छ। साथीहरू, आज त्यति धेरै भिडियो बनाउन नै सक्ने मोडमा छैन। अनि आज चाहिँ हामी घरकै बारेमा यसो बोलौँ भनेर चाहिँ तपाईँहरूको सामने आएको छौँ। अनि त्यही हो साथीहरू, अब यो घाँटी दुख्ने यताउतिको चाहिँ अब मौसम चेन्ज हुन लागेर पनि होला, प्लस अनि अब काठमाडौँबाट आउने जाने भयो नि त, बाइकमै धुलो धुवा त्यही भइहाल्यो। अनि त्यो पनि भयो। अनि फेरि हामीले चाहिँ कुलर पनि किनेको थियौँ होइन बुढा। अनि मलाई चाहिँ के लाग्यो भने अब तातोमा बसिरहेको मान्छे अब एक्कासी कुलरको चिसो रातभरि फेरि हामीले छोडिदियौँ क्या। कसै अब अरू अरूले चाहिँ राति सुत्ने बेला चाहिँ अफ गर्नुहुन्छ अरे भनेको सुनेको थिएँ, तर हामीले चाहिँ गरेनौँ साथीहरू। हामीले चाहिँ अब रात पनि पुरै क्या, बिहान हामी नउठिन्जेलसम्म हामीले चाहिँ चलायौँ नि त कुलर पनि, अनि त्यो पनि भयो। अनि प्लस बाटोको धुलो धुवा पनि सुरुमा मेरो बेबीलाई रुघा लागेको थियो, मेरो बेबीलाई रुघा लागेर अनि त्यो नाकबाट पानीहरू बग्ने, त्यो सिगानहरू बग्ने भइरहेको थियो। अनि फेरि 2 दिन पछाडि मलाई क्या अब ठ्याक्कै हिजो भनौँ न, अनि त्यो रासन सासन लिएर आयो ओऱ्यो। अनि एकछिनमा टाउकोहरू दुख्न थाल्यो, त्यतिकै त्यतिकै रेस्ट गरेँ, भरे घाँटी च्याप्पै समात्यो क्या। अनि साथीहरू, त्यहाँबाट हामीले उता भिडियो गर्न नि पाएनौँ। हस्बेन्डको पनि अरू अरू काम थियो, उहाँले पनि के अरे आज भोलि नै न त केही अब भिडियोहरू बनाऊँ न त, आज त म पनि बिजी बिजी छु, निस्किनुपर्छ भन्नुभयो। सो अब उहाँको पनि अब त्यहाँ घरमा काम छ नि त। अनि उहाँको मतलब भनौँ न उहाँको भाइ मेरो चाहिँ देवर बाबुको चाहिँ म्यारिज हुन लाग्छ, विवाह हुन लाग्छ। सो त्यस कारणले पनि अब हस्बेन्ड पनि अलिक बिजी बिजी, थोरै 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 उता पनि टाइम, थोरै थोरै यहाँ परिवारलाई पनि टाइम, बुढी र छोरालाई पनि टाइम, उतातिर बाबुलाई पनि टाइम दिनुहुँदैछ। त्यही भएर त्यो दिन भिडियोहरू बनाउन पाएनौँ साथीहरू। अब त्यसको लागि यसो सरी भन्न चाहेँ। प्लस यसैमा मैले एड गरेको के कस्तो लाग्छ होइन, अब मलाई पनि त्यति आइडिया छैन। अब रेगुलरै भिडियो जुन हो अब दिनमा चलिरहेको त्यही भिडियो नै लिइरहनु पर्ने पर्छ कि होइन। अब आज नसकेर आज रेस्ट गरेर भोलिपल्ट एड गरेर पनि अपलोड गर्न मिल्छ कि, त्यो चाहिँ मलाई नो आइडिया। तर मलाई मेरो मनमा जस्तो लाग्यो त्यो चाहिँ मैले गरेँ साथीहरू, किनभने म चाहिँ डेली क्या डेली अपलोड गर्न चाहन्थेँ नि त। मैले के गरेँ कसो गरेँ, मैले भन्दा हामीले के गऱ्यौँ कसो गऱ्यौँ भनेर चाहिँ तपाईँहरूको सामने लिन चाहन्थेँ, बट त्यो दिन सकिनँ, त्यही भएर म चाहिँ रेस्ट गरेँ साथीहरू। सो आज चाहिँ म अनि मेरो हस्बेन्ड स्टार्ट गर्दैछौँ भिडियो। अनि तपाईँहरूले अर्को कुरा चाहिँ के सोचिरहनु भएको थियो भने, अब जतिजनाले पनि हेरिरहनु भएको छ, हाम्रो रेगुलर भ्युजहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ के लाग्यो भने होला, जुन अस्ति हामीले गाडी खोजिरहेको थियौँ नि, अनि त्यो गाडी चाहिँ किन खोज्यौँ भन्नुहुन्छ भने हामी चाहिँ केटिएम काठमाडौँ सिफ्ट हुन लागेको थियौँ होइन।
हजुर।
हामी चाहिँ काठमाडौँ सिफ्ट हुन लागेको थियौँ साथीहरू। कारणवश चाहिँ के भन्नुहुन्छ भने एकदमै गर्मी, यहाँ चाहिँ एकदमै गर्मी भयो। अनि अब बच्चालाई केयर गर्नु पनि सकिनँ, प्लस म आफैलाई पनि देख्न सक्नु त्यता
के अरे मेरो बुढी र अनि मेरो छोरालाई चाहिँ होइन, अब किनभने अब मेरो बुढी त अब उहाँ भनेको चाहिँ खोटाङको होइन, अलिकति अब भनौँ न अलिकति अब ठाउँमा नै पर्छ नि त होइन, अलिकति माथि उयसमै पर्छ। अनि अब हाम्रो यो भनेको त तराई भयो होइन, अब हामीलाई चाहिँ अब तराईमा बसिरहने बानी छ नि त होइन, त्यही भएर चाहिँ अब हामीलाई चाहिँ अब किनभने हामी चाहिँ भनेको अब सानैबाट नै अब तराईमा हुर्केर आएको मान्छे होइन, हामी अब यो कुराहरू सबै कुराहरू भोगेर नै आएको। अब उहाँले त यो कुराहरू भोग्नु भएको छैन भन्नाले चाहिँ अब यो यस्तो यो गर्मीहरू उहाँले त अब त्यस्तो भोग्नु भएको छैन नि त। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ अलिकति गाह्रो भयो होइन, अलिकति होइन धेरै नै गाह्रो भयो भनौँ न होइन। मेरो बुढीलाई अब कहिले पनि होइन उहाँलाई चाहिँ अब यस्तो यो के भन्छ घमौराहरू कहिले पनि नआएको मान्छेलाई होइन, कहिले नदेखेको मान्छेले होइन, यो हाम्रो भनौँ न मेरो यहाँ ठाउँमा हाम्रो यो ठाउँमा आएर चाहिँ होइन, तराईमा आएर चाहिँ उहाँले चाहिँ यो हरेक यस्तो यो घमौराहरू होइन धेरै भोग्नु परेको छ। उहाँले उहाँको साथसाथै मेरो छोरोले धरे पनि के होइन, छोरोले धरे पनि अब छोरोको जिउमा पनि त्यस्तै भएको छ क्या। अनि त्यही कारणले चाहिँ हामीले चाहिँ अब मैले चाहिँ होइन अब भनौँ मैले भन्नाले हामीले चाहिँ अब सल्लाह गरेको थियौँ, अब ठिक छ अब यस्तो गाह्रो भइरहेको छ भने ओके काठमाडौँतिर सिफ्ट हौँ न त भन्ने कुराहरू चाहिँ हाम्रो सल्लाह भइरहेको थियो। त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ गाडीहरू खोजेका थियौँ।
खोजेको थियौँ। अनि मेरो हस्बेन्डले छोरी बोल्छु नि, अनि मैले बोल्न दिएँ। अनि त्यसैको कारणले चाहिँ हामीले गाडीहरू पनि खोजेको थियौँ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। अब त्यो गाडी चाहिँ किन भन्नुहुन्छ भने अब यो त घर हो हुनको लागि त अब भोलिको दिनमा आएर बस्न त सकिन्छ, बस्नु पर्ने हुन्छ, चाहिन्छ सामान, तर पनि हालको लागि चाहिँ अब यहाँबाट सिफ्ट हो होइन, अब सामान जोड उतिकै, अनि त्यस्तो हुँदा अलिकति खर्चको अभाव हुन्छ नि त। अनि त्यही भएर चाहिँ हामीले बरु आफू यहाँ भएको आफ्नै सामान लगिराख्ने, उता युज गर्दै गरौँ। अब पछिको लागि सामान अब के गरी त्यो बिग्रेन ओरेन भने लिएर आउन नि सक्यो, बिग्रियो भने ठिकै छ, अहिलेको लागि चाहिँ अब खर्च अलिकति अभावै हुनसक्छ। त्यही भएर चाहिँ हामीले यहाँको सामान पनि उतै सिफ्ट गर्नको लागि चाहिँ हामी गाडी खोजेका थियौँ साथीहरू। अनि अब सबैजनालाई फ्यामिलीलाई यहाँ पनि सबै अब उता पनि काठमाडौँ मेरो बाबाहरू बहिनी ज्वाइँहरू सबैजनालाई थाहा भइसकेको थियो। हामी चाहिँ त्यो गाडी खोजेको पर्सिपल्ट चाहिँ जानेवाला थियौँ है, पर्सिपल्ट जानेवाला थियौँ, तर भएन साथीहरू, क्यान्सल भयो। किन क्यान्सल भयो भन्नुहुन्छ भने अब मेरो अहिले खासै काम पनि छैन, बच्चालाई पढाउने बेला पनि भएको छैन, भित्रै बस्ने हो। अनि त्यस पछाडि यसो सोच्यौँ अब मान्छेले कति दुःख गरिरहेको छ तराईमा, पहाडको मान्छे आएर तराईमा पनि दुःख गरिरहेछ नि त होइन। अब खेती हुनेले खेतीपाती वस्तुभाउहरू हेरिरहेको हुन्छ, तर म त सिर्फ एउटा बाबुलाई अब केयर गर्ने, आफ्नो केयर गर्ने, खाने बस्ने त हो नि त। अनि बरु ठिकै छ नि त। अब मेरो हस्बेन्डले भन्नुभयो के गर्नुहुन्छ त, लास्टचोटि पनि सोध्नुभयो के गरौँ त, काठमाडौँ नै सिफ्ट हौँ कि अब ठिक छ, अब जाडो पनि आउन लाग्यो, म यतै बस्न सक्छु केही महिनाको लागि हो भन्ने लाग्छ भन्नुभयो नि। त्यस कारण चाहिँ अनि यसो सोच्यौँ ल ठिकै छ नि त। अब फेरि यसो अब मेरो हस्बेन्डको बाबा मम्मीहरू पनि हुनुहुन्छ नि त। अनि अब बाबाहरू त अब नातिलाई मतलब नातिहरू मन पराउनुहुन्छ, बाजे बज्यू कसलाई चाहिँ मन पर्दैन होइन, नाति नातिनाको रहर हुन्छ सबैजना साथीहरू। अनि बाजेसँग पनि एकदम झामिने कि मेरो सानो चाहिँ, मेरो बेबी चाहिँ, अनि उसको हजुरबासँग पनि एकदम झामिने, अनि त्यो पनि भयो। अनि अलिक कस्तो स्याड टाइमको भएको थियो क्या त्यो टाइम चाहिँ, जुन हजुरबा र नाति भेटेको समयमा चाहिँ। अनि मैले पनि डिसिजन गरेँ कि ल ठिकै छ नि त, अहिले मेरो काम पनि छैन, बच्चालाई पढाउने समय पनि भएको छैन, अब पछि बेबीलाई पढाउने समयमा चाहिँ उतै सिफ्ट होम्ला भन्ने त्यो सोचेँ साथीहरू। अनि म चाहिँ अहिले पर्सनल चाहिँ अलिक नाजुकै छ मेरो अवस्था चाहिँ, एकदमै गर्मी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ र सोच्न नि सक्नुहुन्छ। पहिलादेखि भिडियोमै आउँदै मैले भनिरहेको छु कति है गर्मी। अनि त्यही भएर साथीहरू, अनि हामी चाहिँ क्यान्सल गऱ्यौँ उता सिफ्ट हुने चाहिँ। अनि लगातारै हामी त्यो जुन दिन गाडी हेरेको त्यसैको भोलिपल्ट आइपुग्यो, त्यसैको भोलिपल्ट राति 11 बजी होला, कति 11 11:30 बजी हामीले डिसिजन गरेको क्या। किनभने मेरो बाबा खोटाङ जानुपर्ने थियो, अनि मेरो काठमाडौँमा चाहिँ को को बस्नुहुन्छ भने अब भनौँ न समग्रमा सबै होइन, मेरो बहिनी भयो, ज्वाइँ भयो, अनि जेठी दिदीको छोरी, जेठी दिदी र भिनाजु बाहिरै हुनुहुन्छ, अनि मेरो एउटा दादाको छोरा, अनि बाबा 5 जना बस्नुहुन्छ। अनि बाबाको चाहिँ खोटाङ जाने काम थियो क्या साथीहरू, अनि खोटाङ जाने काम थियो। अनि त्यो हुनाको कारणले चाहिँ अब बच्चा दुईजना मात्र हुने भयो नि त, ज्वाइँसँगै जानुपर्ने हुन्छ बाबा त। अनि त्यही भएर म अनि मेरो हस्बेन्ड चाहिँ सल्लाह गरेर बाबा र ज्वाइँ नआइन्जेलसम्म चाहिँ हामी बेबीहरूको केयर गर्छौँ भनेर चाहिँ तत्काल हामी एकदम लगातारै काठमाडौँ गएको थियौँ साथीहरू, त्यही हो। अनि काठमाडौँ सिफ्ट हुन चाहिँ पाएन हामी, अब अलिक समय केही समय यतै नै बस्छौँ, अनि त्यस पछाडि चाहिँ सोच्नुपर्ने हुन्छ साथीहरू, त्यही हो। यो चाहिँ म कुनै भिडियोमा लिएर आउँछु भनेर तपाईँहरूलाई अस्ति पनि भनेको थिएँ होइन। सो ठिक्क आज म छोटै भिडियो बनाउँछु, आज हामी छोटै भिडियो बनाउँछौँ, किनभने अलिक मलाई चाहिँ गाह्रो भइरहेछ। अनि बेबीलाई त अलिक ठिक हुँदैछ है, बच्चालाई अलिअलि ठिक हुँदैछ, मलाई चाहिँ अलिक गाह्रै छ, थुकहरू निल्नलाई पनि कस्तो भित्री भित्री घाँटी एकदम दुखिरहेछ। किनभने मेरो पहिल्यै नै घाँटीको अपरेसन, मतलब टन्सिलको अपरेसन गरिसकेको छ साथीहरू, त्यही भएर धेरै बोल्न मिल्दैन, बोल्न चाहिँ धेरै प्याचर बोल्न मन लाग्छ, तर के गर्नु घाँटीले दिँदैन, दिमाग खराब हुन्छ क्या। मेरो हस्बेन्ड बोल्नुहोस् एकछिन।
उहाँको चाहिँ अब के भन्छ त्यस्तै त्यस्तै प्रब्लमहरू छ होइन, त्यही कारणले गर्दाखेरि चाहिँ अब उहाँलाई चाहिँ अब धेरै गर्मी पनि सहन नसक्ने, अब धेरै चिसो पनि उहाँलाई सहन नसक्ने, अब के भन्नु गाह्रो छ हजुर। मैले मेरो श्रीमतीलाई चाहिँ मैले मिडियम ठाउँमा राख्नुपर्ने, तर यो मिडियम ठाउँ कहाँ छ साथीहरू, यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ प्लिज तपाईँहरूले यसो कमेन्टमा लेखिदिनु होला।
लेखिदिनु होला। अर्को कुरा चाहिँ मलाई के लाग्छ भने फेरि के बुढो, मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँले मलाई जहिले हजुर हजुर भन्नुहुन्छ नि त, अनि कसैले चाहिँ भिडियोमा मात्र ड्रामाको लागि नाटक भन्नुहुन्छ होला, तर यति बेला भइरहेछ है। मेरो हस्बेन्डले चाहिँ मलाई जुन दिनदेखि भेट्नुभयो त्यो दिनदेखि मलाई तपाईँ तपाईँ हजुर नै भनिरहनु भएको छ। मैले उहाँलाई कतिचोटि पनि भनिसकेँ, मलाई तिमी नै भन्नु, सबैजनाले तिमी भनिरहनु भएको छ, तिमी नै भन्नु भने, तर उहाँले के भन्नु भने मेरो आदत हो, मैले पहिलेदेखि नै भनिरहेको, म यसरी नै भन्छु, म चाहिँ चेन्ज गर्न सक्दिनँ भन्नुहुन्छ साथीहरू। कति प्राय उहाँले मलाई हजुर भनेर यहाँ डाहा गर्ने रिस गर्ने मान्छेहरू पनि छन् वरिपरि नै, चुलै नजिकतिर होइन, त्यही पनि हामीलाई केही छैन, डाहा गर्ने गर्दै गर्छन्। अब मैले भनेको उहाँलाई मलाई उहाँहरूले के भन्नुहुन्छ भने नि, आफूभन्दा ठुलोलाई सम्मान गर्नु, आफूभन्दा सानोलाई माया गर्नु भनेर कतिचोटि सम्झाइरहनु भएको छ। तर उहाँले के भन्नुहुन्छ भने म मेरो बुढीलाई सम्मान पनि गर्छु, आदर पनि गर्छु, माया पनि गर्छु भनेर भन्नुहुन्छ। अर्काको छोरी लिएर मायाले मात्र हुँदैन, आदर सम्मान सबै कुरा पुऱ्याउनु पर्ने हुन्छ भनेर भन्नुहुन्छ। तर उहाँहरू चाहिँ दुश्मन हुनुभएको छ साथीहरू।
त्यो त होइन, अब त्यो त अब कस्तो भने मेरो विचारमा लागेको चाहिँ है, मेरो विचारमा लागेको चाहिँ कस्तो भने पनि अब मेरो श्रीमतीले अघि पनि भनिहाल्नुभयो होइन, मैले फर्स्ट टाइम होला मैले त भनेर मैले भनेको चाहिँ अस्ति एउटा हाम्रो प्र्याङ्क भिडियोमा चाहिँ है,
हो सही हो, बिर्सेछु, प्र्याक्टिस गर्दा गर्दा थाहा छ त उहाँलाई नि।
त्यो चाहिँ प्र्याङ्क भिडियोमा त्यो पनि मैले अझ प्र्याक्टिस गर्दा गर्दा है, तपाईँहरूलाई थाहा छ होइन, कतिजना तपाईँहरू जतिजनाले पनि हेर्नु भएको छ त्यो प्र्याङ्क भिडियो होइन, तपाईँहरू जतिजनाले पनि हेर्नु भएको छ नि त्यो तपाईँहरू सबैलाई थाहा नै छ होइन, थाहा भयो होला। त्यो दिन मात्रै है मैले चाहिँ उहाँलाई चाहिँ मैले त भनेर भनेको, किनभने अब भिडियोको लागि चाहिँ हल्का अलिक त्यो उयो नै गर्नुपर्ने रहेछ होइन, किनभने आफूलाई चाहिँ अब अलिक गाह्रो भइरहेको थियो, त्यही पनि प्र्याक्टिस चाहिँ गरिरहेको थिएँ होइन, तै पनि बल्ल बल्ल जस गरेँ मैले है, तैपनि मेरो बुढीलाई त्यो दिनको लागि सरी।
फर्स्ट टाइम
तर मैले अहिलेसम्म चाहिँ मेरो बुढीलाई चाहिँ मैले होइन त भनेर मैले कहिले पनि बोलाएको छुइनँ होइन। अब उहाँले पनि भन्नुहुन्छ मलाई तिमी भन्दा पनि हुन्छ भनेर भन्नुहुन्छ, मैले चाहिँ भनेको होइन म हजुरलाई होइन, हजुरले उहाँले मलाई रेस्पेक्ट गर्छ भने मैले पनि उहाँलाई रेस्पेक्ट गर्नु पऱ्यो क्या। अब के अब कतिजनालाई चाहिँ अब यो कुराहरू कस्तो मन नपर्ला होइन, यो कुराहरू चाहिँ किनभने अब सबैजनाको आफ्नो सोच हुन्छ, आफ्नो तरिकाको उयो हुन्छ होइन। कस्तो भन्यो भने अब मैले चाहिँ उहाँलाई मैले अर्काको छोरी मैले लिएर आएको छु होइन, मैले उहाँलाई लिएर आएको छु होइन, अर्काको अब भनौँ उसको अब ऊ कसको लागि भनिरहेको छ त? मेरो लागि भनिरहेको छ होइन, उहाँको त मेरो लागि भनिरहेको छ त। अनि मैले अब उहाँलाई पनि त आदर त गर्नु पऱ्यो नि त होइन, सम्मान दिनु पऱ्यो, रेस्पेक्ट गर्नु पऱ्यो, त्यो सबै कुराहरू त हुनु पऱ्यो नि त होइन। जस्तै कि अब कतिजनाले चाहिँ के भन्छ भने होइन श्रीमतीलाई त कि त त कि त तिमी भन्नुपर्छ भनेर भन्छ। यस्तो हुन्छ, अब आफआफ्नो सोचाइहरू हुन्छ, आफआफ्नो अब हुन्छ नि त रेस्पेक्ट गर्ने तरिकाहरू हुन्छ होइन। त्यो मैले चाहिँ अब किनभने मैले उहाँलाई चाहिँ अब त्यत्रो टाढाबाट लिएर आएको छु, उहाँ त्यत्रो टाढाबाट चाहिँ मेरो लागि भनेर आउनु भएको छ होइन, मेरो फ्यामिलीको लागि भनेर आउनुभएको छ होइन। एउटा भनौँ न अब आफ्नो जन्मथलो नै होइन, जन्म दिने बाउआमा होइन, हरेक कुराहरूलाई त्याग गरेर चाहिँ होइन उहाँले अब त्याग गरेर आउनुभएको छ त यो ठाउँमा होइन, मेरो लागि मेरो फ्यामिलीको लागि भनेर चाहिँ हाम्रो यो ठाउँमा आउनुभएको छ होइन। तैपनि अब उहाँलाई मैले रेस्पेक्ट नगरे कसलाई रेस्पेक्ट गर्ने त्यो चाहिँ भनौँ न होइन। मैले मेरो बाउ आमालाई मैले जुन तरिकाले रेस्पेक्ट गरेको छु, गर्छु होइन, त्यही तरिकाले मैले मेरो श्रीमतीलाई पनि मैले रेस्पेक्ट गर्नुपर्छ क्या। किनभने उहाँले मलाई होइन सम्मान दिएको छ, उहाँले मलाई रेस्पेक्ट गर्नुभएको छ भने मैले पनि त उहाँलाई सम्मान गर्नु पऱ्यो, रेस्पेक्ट दिनु पऱ्यो होइन। त्यही भएर चाहिँ साथीहरू होइन, यदि तपाईँहरूलाई पनि होइन यो कुराहरू होइन चित्त बुझेको छ भने होइन, तपाईँहरूलाई मन परेको छ भने चाहिँ, मनपर्छ भने चाहिँ तपाईँहरूले पनि आफ्नो श्रीमतीलाई चाहिँ तपाईँहरूले पनि यसै गरी नै रेस्पेक्ट गर्नु होला है। अन्त गर्नुभएको छ तपाईँहरूको आफ्नो ठाउँमा छ होइन, आफ्नो तरिकाले गर्नुभएको छ। तैपनि चाहिँ एउटा कति प्रायःले चाहिँ मान्छेहरूले कस्तो भने पनि अब मैले चाहिँ अब प्रायः सुनिरहेको, हामीले चाहिँ सुनिरहेको चाहिँ कस्तो भने पनि तिमी भनिरहेको सुनिन्छ क्या होइन।
कति प्रायःले चाहिँ भन्छ कि बुढो तपाईँले
त्यो पनि नराम्रो म भन्दिनँ, राम्रो हो होइन, त्यो पनि एउटा तपाईँले रेस्पेक्ट गरेर नै भन्नुभएको हो होइन। तर अब मैले चाहिँ मेरो आफ्नो तरिकाले गरेको चाहिँ रेस्पेक्ट होइन, म चाहिँ उहाँलाई चाहिँ होइन तपाईँ नै हजुर नै भनेर बोल्छु क्या होइन। तपाईँहरूलाई के कस्तो लाग्छ होइन, तपाईँहरूले प्लिज कमेन्ट गरिदिनु होला है।
या।
अनि यस्तो हो कि अब कस्तो भने मैले अब मेन अब रेस्पेक्ट गर्नुको कारण पनि चाहिँ कस्तो भन्यो भने उहाँको अब भनौँ न आफन्तहरू होइन, नजिकको मान्छेहरू होइन, छरछिमेकीहरू भनौँ न यो ठाउँमा अब हामीलाई चाहिँ थाहा छैन, अब कतिजना आउनुभएको होला, कतिजना होलान् पनि होइन। तर अब हामीले चाहिँ अहिलेसम्म भेटेको छैनौँ नि त, थाहा छैन नि त होइन। अनि त्यही कारणले गर्दा चाहिँ म चाहिँ उहाँलाई चाहिँ एकदम रेस्पेक्ट नै गर्छु होइन। अब त्यत्रो खोटाङ भनेको ठाउँबाट यहाँ नजिकको कुरा होइन गाडीको टुङ्गो यहाँ यस्तो गाडी टुङ्गो छैन भने पनि अस्ति मैले के अरे त्यहाँ एकजना दाइसँग मैले बुझेको थिएँ, यहाँबाट कटारी हो कि कहाँसम्म जाँदो रहेछ, त्यहाँबाट फेरि अर्को गाडी चढेर जानु।
गाडीको टुङ्गो छैन है यहाँबाट साथीहरू, गाडीको टुङ्गो छैन क्या। जे भए पनि भनौँ न, जे भए पनि चपुरबाट डाइरेक्ट, मतलब चपुरबाट डाइरेक्ट खोटाङ, यानि कि मेरो माइत जाने गाडीको अत्तो पत्तो छैन है साथीहरू। मैले पनि कति कति प्रायः बुझिसकेँ, जानु त मलाई अहिले छैन, त्यही पनि यसो सोधौँ भनेर चाहिँ काउन्टरतिर पुग्दाखेरि छैन कि साथीहरू। अब कटारी कि जानु पर्यो कि बर्दिवास जानु पर्यो रे कि काठमाडौँ जानु पर्यो, अप्सन तिनीहरू नै छ कि साथीहरू।
अनि
यहाँबाट जस्तो कि चपुर टु केटिएम भन्छ नि, त्यो छैन के, चपुर टु खोटाङ छैन कि साथीहरू। अनि एकदम गाह्रो सुनसान ठाउँमा छु। मैले पनि तपाईँहरूलाई अस्ति भनिहालेँ, टाढा बिहे गरेँ साथीहरू। अब अहिलेको जमानामा त के गर्नु, अब पहिला पहिला अलि नजिक बिहे हुन्थ्यो है, अब चिनजान गरेर भेटघाट गरेर त्यस्तो हुन्थ्यो। अहिले त अब टाढा छ हुन त हाम्रो पनि भेटघाट र चिनजान, तर सोच
यस्तो यस्तो अब होइन, मैले उहाँलाई चाहिँ अब होइन अब टाढैको भए पनि होइन मैले उहाँलाई चाहिँ होइन त्यो फिल चाहिँ गराएको छुइनँ होइन। अब जस अब भनौँ न उहाँलाई चाहिँ कस्तो भन्यो भने अब उहाँलाई जुन अब बुवा मम्मीको वा आफन्तको जतिजना पनि आफ्नो आफ्नो गाउँ वरिपरि साथीभाइको होइन जतिजनाको पनि अब उहाँलाई त्यो माया थियो पहिला होइन, उहाँलाई जसले गर्नुहुन्थ्यो जतिजना गर्नुहुन्थ्यो होइन, त्यो सबै माया चाहिँ मैले एकमुष्ट मैले उहाँलाई दिएको छु। मैले त्यही त मैले भनेँ तपाईँहरूलाई होइन, अब मैले त्यसै मैले भनेको होइन कि मैले चाहिँ उहाँलाई चाहिँ रेस्पेक्ट गरेको छु भनेर चाहिँ क्या होइन, त्यो कारणले नै हो होइन, त्यो कारणले पनि हो। र चाहे अब चाहे टाढाको होस् चाहे नजिकको होस्, रेस्पेक्ट चाहिँ रेस्पेक्ट नै गर्नुपर्छ होइन। तर मेन कारण चाहिँ मेरो मेन रिजन चाहिँ किनभने अब उहाँहरू चाहिँ होइन अब त्यत्रो टाढाबाट आउनुभएको छ होइन, अब मैले अघि पनि तपाईँहरूलाई भनिहालेँ होइन, त्यही भएर चाहिँ अब उहाँको नजिकको मान्छेहरू कोही पनि हुनुहुन्न नि त होइन, त्यही भएर चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ सबको माया सबको रेस्पेक्ट होइन, त्यो हरेक कुराको चाहिँ होइन मैले चाहिँ उहाँलाई एकैचोटि मैले दिएर राखेको छु।
Oh my God.
किनभने त्यो कुराको चाहिँ त्यो सब कुराको होइन एकैचोटि चाहिँ मैले उहाँलाई चाहिँ होइन मैले दिएको छु होइन, मैले केही कुराको कमी हुन दिएको छुइनँ होइन। किनभने भरे यो नहोस् कि होइन, किनभने त्यत्रो टाढाबाट आएको मान्छेलाई चाहिँ यो नहोस् कि ला मेरो आफन्त कोही छैन, मलाई भने जस्तो माया पाएन होइन, मलाई भने जस्तो रेस्पेक्ट भएन, म यति टाढाबाट चाहिँ म यस्तो टाढा आएँ होइन, भन्ने खालको त्यो चाहिँ फिल उहाँलाई नहोस् भन्ने कारणले चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ सधैँभरि मेरो तर्फबाट होइन, मेरो साइडबाट चाहिँ उहाँलाई सधैँभरि त्यो माया भइरहनेछ, त्यो रेस्पेक्ट भइरहनेछ, त्यो कहिले पनि मबाट
कमी हुने छैन हो
है गाइस।
त्यो साथीहरू, अब आजको भिडियो चाहिँ यति नै इन्ड गरौँ होला, किनभने मेरो अवस्था देख्न सक्नुहुन्छ, अनुहार सुन्ने डुमडुम भएको छ, अनुहार पनि सुन्ने छ पुरा, यो घमौरो पाटा पाटी त पुरै घमौरो। हेर्नु मेरो डिम्पलै छैन घमौरो। सो साथीहरू, त्यति भन्दै आजको भिडियो चाहिँ हामी एन्ड गर्न चाहन्छौँ होइन। यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहेँ। अब यसै गरी माया गरिदिनु होला। अब मैले त भिडियो बनाउनु छोडिदिइसकेको थिएँ, फेरि आइफोन 16 प्रो म्याक्स क्या आएदेखि चाहिँ मैले फेरि अलिकति जोस लिएको छु। मेरो हस्बेन्ड भइन्जेली हो कि त्योभन्दा पछाडि पनि हो कि, अब तपाईँहरूको माया पाइयो भने चाहिँ अझै जोस आउँदो रहेछ, बनाउँछु होला सायद।
त्यही भएर गाइजहरू, तपाईँहरू सबैजनाले चाहिँ होइन, मेरो बुढीलाई चाहिँ, मेरो बुढीको जुन तपाईँहरूले जुन सपोर्ट गरिरहनु भएको छ होइन, त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई जुन एउटा भनौँ न भिडियो बनाउने जुन एउटा उत्साह जागिरहेको छ होइन, त्यो चाहिँ होइन कहिले पनि घटी हुन नदिनु होला होइन, कम हुन नदिनु होला। तपाईँहरूले चाहिँ सधैँभरि माया गरिदिनु होला, उहाँलाई साथ सपोर्ट दिनु होला। उहाँलाई साथ सपोर्ट दिनु भनेको नै तपाईँहरूले चाहिँ मलाई पनि साथ सपोर्ट दिनु हो होइन। एउटा यो कस्तो भने अब हामी एउटा फ्यामिलीमा भएको मान्छे, अब त्यहाँ हामीले अब उहाँलाई मलाई भन्ने कुरा त भएन होइन। त्यही भएर चाहिँ गाइजहरू, तपाईँहरू सबैजनाले चाहिँ हामीलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला गाइज है।
त्यो साथीहरू, अब चाहिँ म रेस्ट गर्न चाहेँ, किनभने मेरो ढाड पनि दुखिसक्यो, म चाहिँ एकछिन पनि बस्न सक्दिनँ। यसै पनि 15-20 मिनट भइसकेछ, मेरो ढाड कडक्क हुन थाल्यो। म एकछिन रेस्ट गर्छु, तपाईँ हजुर बाबु एकछिन हेरिबक्सियोस् ल।
हस् हजुर।
भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहेँ। Bye bye.
Bye bye.